अब कोरोना विरुद्ध खोप सँगसँगै खाने औषधिको पनि विकास गरिएको छ। भारतमा कोरोना जित्नका लागि खाने औषधिको प्रयोग थालिएको छ। पानीमा घोलेर कोरोनाका बिरामीले प्रयोग गर्न सकिने औषधिलाई आपतकालीन प्रयोगको लागि समेत अनुमति दिइसकिएको छ। दैनिक 4 लाख संक्रमित थपिँदो भारतमा कोरोना विरुद्धको खोप भन्दा अघि बढेर कोरोना संक्रमितको जीवन बचाउन खाने औषधि नै प्रयोग थालिएको छ। भारतको रक्षा अनुसन्धान एवं विकास संगठनले विकास गरेको 2DG नामको औषधि पाउडरका रूपमा आउँछ, जसलाई पानीमा घोलेर कोरोनाका बिरामीले प्रयोग गर्न सक्छन्। भारतको drugs controller general of India DCGI ले शनिबार ड्रग 2-डिऑक्सी डिग्लुकोज 2DG औषधिलाई कोरोना विरुद्ध आपतकालीन प्रयोगको अनुमति दिएको छ। कोरोना संक्रमितका लागि यो वैकल्पिक उपचार हुनेछ। अनुसन्धानका क्रममा यो औषधिलाई कोरोना पोजिटिभ देखिएका र अस्पतालमा भर्ना भएका बिरामीलाई प्रयोग गरिएको थियो। 2DG नाम गरेको यो औषधि सेवन गरेका बिरामी छिटो निको भएको र बाह्य अक्सिजनमाथि निर्भरता घटेको पाइएको थियो। यो औषधि प्रयोग गरिएका संक्रमितको RT-PCR report चाँडो नेगेटिभ आएको थियो। यो औषधि मानिसको कोशिकासम्म पुगेर संक्रमणलाई फैलिन रोक्ने बताइएको छ। यो औषधिले संक्रमणको वृद्धि रोकेर संक्रमितलाई चाँडो निको हुन मद्दत गर्ने दावी गरिएको छ। यद्यपि कोरोना विरुद्धको खोप पनि 100% प्रभावकारी नभएको अवस्थामा खाने औषधिको प्रभावकारिता कति रहन्छ भन्ने प्रश्न उठिरहेको छ। भारतको औषधि नियन्त्रण विभागले यो औषधिलाई अस्पतालमा भर्ना भएका बिरामीलाई चिकित्सकको सिफारिसमा प्रयोग गर्ने गरी स्वीकृति प्रदान गरेको छ। यो औषधिको भारतमा 3 चरणमा परीक्षण गर्दा प्रभावकारी पाइएपछि अनुमति दिइएको हो। डीसीजीआईले मे 2020मा कोरोना संक्रमितमाथि 2DG को दोस्रो चरणको क्लिनिकल ट्रायल शुरू गरेको थियो। अक्टोबर 2020 सम्म चलेको ट्रायलमा 2DG सुरक्षित पाइएको थियो। यसले संक्रमितलाई चाँडो निको हुन मद्दत गरेको पाइएको थियो। दोस्रो चरणको ट्रायल ए र बी फेजमा गरिएको थियो। यसमा 110 जना संक्रमितलाई सामेल गरिएको थियो। फेज 2A मा 6 अस्पताल सामेल थिए भने फेज 2B मा 11 अस्पतालका संक्रमित सामेल थिए। त्यसपछि डिसेम्बर 2020 देखि मार्च 2021 सम्म 220 जना संक्रमितमा तेस्रो चरणको ट्रायल गरिएको थियो। यो परीक्षण दिल्ली, युपी, पश्चिम बंगाल, गुजरात, राजस्थान, महाराष्ट्र, आन्ध्र प्रदेश, तेलंगाना, कर्नाटक र तमिलनाडुका 27 अस्पतालमा गरिएको थियो। परीक्षणको तेस्रो दिनमा नै संक्रमितको अक्सिजनमाथिको निर्भरता 42% घटेर 31% भएको थियो। यो औषधिले 65 वर्षमाथिका बिरामीमा पनि सकारात्मक प्रतिक्रिया दिएको भारतीय मिडियाले उल्लेख गरेका छन्। भारतमा दैनिक 4 लाख संक्रमित थपिरहेका छन् भने 4000 बढीको मृत्यु भइरहेको छ। स्वास्थ्य विज्ञहरूले दैनिक रूपमा ज्यान गुमाइरहेका मानिसहरूको संख्या थप बढ्न सक्ने बताएका छन्। भारत विश्वमा सबैभन्दा बढी संक्रमित मुलुकमध्ये अमेरिकापछि दोस्रोमा पर्छ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तीसगढ़, कर्नाटक लगायत राज्यमा उच्च संक्रमण देखिएको छ। कोरोना भाइरसको नयाँ प्रजातिको संक्रमण फैलिँदा समेत भारतको अवस्था भयावह बन्न पुगेको छ। कोरोना भाइरसले भारतमा ल्याएको यो भयावह परिस्थितिप्रति विश्व समुदायले समेत चिन्ता व्यक्त गरेको छ। दैनिक 4 लाख बढी संक्रमण थपिँदै विश्वमै दैनिक संक्रमणमा रेकर्ड राखेको भारतमा अहिले पनि अक्सिजन अभावका कारण दैनिक कोरोना संक्रमितको मृत्यु भइरहेको छ।